मलाई लाग्दैन कि तोसिमाजीले अहिलेको परिस्थितिमा पार्टी छोडेर फेरि फरक ढङ्गले अलग धार भएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन।
होइन, रिफर्म
तोसिमाजीले जुन खालका चाहिँ पार्टीभित्र एउटा खालको वैचारिक रूपमा पार्टीलाई रिफर्म गर्नुपर्छ भनेर जुन खालको एउटा आफ्नो एउटा चाहिँ विचार क्रिएट गरिरहनु भएको छ, त्यो विचारलाई लिएर उहाँ त पार्टीभित्रै एउटा ढङ्गले अन्तर्सङ्घर्षमा लागिरहनु भएको छ नि। अहिले तपाईँले भनिरहेको जेन्जीहरू जो छ नि, वास्तविक जेन्जीहरू यिनीहरू होइनन्, फेरि यो भ्रममा नपर्नु, यिनीहरू वास्तविक जेन्जीहरू होइनन्।
ए सुदन गुरुङहरू वास्तविक जेन्जी होइनन्? लिडर
रवि लामिछानेलाई जाँचबुझ आयोगले 7 घन्टा 15 मिनट चाहिँ तपाईँको चाहिँ बयान लिन सक्ने, तर त्यति बेलाको नरसंहारकारी अपराधी जसले राष्ट्रघात गर्दै आए तिनीहरूलाई चाहिँ बयान र छानबिनसम्म पनि गर्न नसक्ने यो अहिलेको सरकार छ। अनि जेन्जीको सरकार हो भने जेन्जीको माग किन यो सरकारले पुरा गरेन, जनताको सरकार हो भने जनताको माग किन पुरा गरेन? मेरो प्रश्न यति मात्रै हो यो सरकारलाई। भनेपछि यो सरकार जेन्जीहरूको सरकार हो भनेर प्रमाणित गर्न सकियो सकिएन? अनि रियालिटी कुरै त्यही हो त नि, सत्य कुरै त्यही हो। अनि सत्य कुरा नभने के भन्ने? कसरी नखु जेलबाट चाहिँ उहाँले जनताको काखबाट निकालेको जनताले, जनता रवि लामिछानेसँग प्रधानमन्त्री बन्न सक्ने हैसियत ल्याएको थियो र त्यो क्षमता थियो र उहाँले दाबी गर्नुभयो। बालेनजीसँग त्यो नेतृत्व गर्न सक्ने क्षमता थिएन, त्यही भएर त्याग्नुभयो। सामान्य कुरा छ त। जनताको आशाको रूपमा कहिले थिए भन्दाखेरि जेन्जी आन्दोलन भदौ 23 र 24 गते भन्दा अगाडि थियो। भदौ 23 र 24 गते भन्दा अगाडि चाहिँ बालेन शाहप्रति एउटा खालको सदाशयता जनताको थियो, तर आज त्यो सदस्यता गुमाइसकेका छन्।
आज छैन।
किनकि अहिलेको नेपालको राजनीति, नेपालको अवस्था, नेपालको चाहिँ सुरक्षाका प्रक्रियाहरू र अहिलेको संवेदनशीलता र दण्डहीनताको जो खालको परिस्थिति बनेको छ नि, अहिले त्रसित त्राहिमाम जो खालको वातावरण बनेको छ, यो वातावरण सिर्जना गर्नको लागि प्रमुख भूमिका निर्वाह गर्ने भनेको बालेन हो भनेर जनताले बुझिसकेका छन्।
कस्तो असर मिल्नुपर्ने हो नि त। बालेनले किन पत्ताएनन्, कुलमानले किन पत्ताएनन् रविलाई?
मैले भन्दैछु त, बालेन कुलमानजीहरू साँच्चीकै देश परिवर्तन गर्न चाहेको थियो भने त उहाँहरू त वैकल्पिक राजनीतिक शक्ति केन्द्रको मूल केन्द्रमा आउनुहुन्थ्यो नि त। उहाँ महेशजीलाई म यहीँबाट भन्न चाहन्छु, आजैबाट चाहिँ तपाईँले आफ्नो भाषालाई सुधार्नुहोस्, होइन? राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो।
अनि स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु सर।
अब चुनावी माहौल चर्किँदैछ होइन, राजनीति निकै धेरै गर्मागर्मी अवस्थामा पुगेको छ भन्ने छ। रासोपा अझै त्योभन्दा बढी गर्मागर्मीको अवस्थामा छ भन्ने कुरा सुन्दै आएका छौँ। केही समय अगाडि तपाईँका होनहार नेता सन्तोष परियार, भनौँ न रासोपाका चाहिँ होनहार नेता सन्तोष परियारले पार्टी परित्याग गर्नुभयो। हिजो मात्रै ठुलो पार्टी एकता गर्नुभयो होइन, एक किसिमको चर्चै आयो, सन्तोष परियारको पार्टीको पनि चर्चा व्यापक छ। र त्यो सँगसँगै फेरि रासोपामा अर्को एउटा नयाँ विषय अलिकति चर्चामा आयो। तपाईँका उपसभापति स्वर्णिम वाग्ले, तोसीमा कार्की लगायतका नेताहरूले पनि रासोपा छोड्दैछ भन्ने एउटा किसिमको हल्ला आयो के यो सत्यता हो कि भ्रम हो? यहाँबाट सुरु गरौँ न। खास किन यो रासोपामा नेताहरू चाहिँ छोड्ने होडबाजी चलिरहेछ?
दुईटा कुरा छ। एउटा कुरा के हो भने सबैभन्दा पहिलो कुरा सन्तोषजीको विषयमा सन्तोषजीको बहिर्गमन उहाँ आफैको स्वविवेक प्रयोग गरेर उहाँ आफै निस्किनु भएको हो। सन्तोषजीको बहिर्गमन पार्टीले उहाँलाई निष्कासन गरेको होइन, आफैले चाहिँ पार्टीभित्र राजनीतिक रूपमा, वैचारिक रूपमा र साङ्गठनिक रूपमा आफूलाई चाहिँ अब्बल साबित गर्न सक्नु भएन, होइन? भनेको मतलब राजनीतिक नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नु भएन। भनेपछि राजनीतिक नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेपछि उहाँ आफैले चाहिँ यो ठाउँमा म रहन सक्दिनँ भनेर आफै स्वस्फूर्त रूपमा चाहिँ आफै बहिर्गमन हुनुभएको हो। त्यस कारण अन्य पात्रको विषयमा जसरी तपाईँले अहिलेको हाम्रो उपसभापति स्वर्णिम वाग्ले र तोसिमाजीको विषयमा जसरी उठान गर्नुभयो, यो चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ विभिन्न चरणबद्ध रूपमा मिडिया ट्रायलहरू भइरहेका छन् कि जबकि हाम्रो पार्टीका नेता हामीसँग पार्टीभित्रको कुनै अन्तर्संवाद गर्दाखेरि कुनै त्यो छलफलै नभएको विषय सामाजिक सञ्जालमा आउँछ। भनेपछि त्यो सामाजिक सञ्जालमा मैले भन्दाखेरि सामाजिक सञ्जालमा होइन नि, त्यही त यहाँ हावा नचलिकन यहाँ चाहिँ कृत्रिम हावा प्रयोग गर्न थाले क्या साथीहरूले, बुझ्न?
होइन, हावा नचली पात हल्ले हो त साधनजी, हावा त चलेरै पात हल्लिने होला। ए
त्यो पात चाहिँ कसरी हलाउन थाले भन्दा तल बसेर डोरी लगाएर तलबाट तान्ने भयो क्या यहाँ भने, बुझ्नुभयो नि?
ए भनेको सोडिम वाग्ले र तोसीमाको विषय हकमा चाहिँ तल बसेर पातमा रुखमा चाहिँ डोरी बाँधेर हल्लाइदिया हो नि त त्यसो भए।
भने मतलब एकदमै एकदमै, किनकि तोसीमाजीको विषयमा तोसीमाजीले जुन खालका चाहिँ पार्टीभित्र एउटा खालको वैचारिक रूपमा पार्टीलाई रिफर्म गर्नुपर्छ भनेर जुन खालको एउटा आफ्नो एउटा चाहिँ विचार क्रिएट गरिरहनु भएको छ, त्यो विचारलाई लिएर उहाँ त पार्टीभित्रै एउटा ढङ्गले अन्तर्सङ्घर्षमा लागिरहनु भएको छ नि। पार्टीलाई मूलत जेनजी आन्दोलन पश्चात पार्टीलाई चाहिँ रिफर्मेसन गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ, पार्टीका सिद्धान्तहरूमा कार्ययोजनाहरूमा पुनर्विचार गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ उहाँ लागिरहनु भएको छ। स्वर्णिमजी आफै पनि एउटा कार्यवाहक पार्टीकै उपसभापति भइरहँदाखेरि पार्टीलाई कसरी निर्माण गर्ने र पार्टीको दिशा कसरी क्लियर गर्ने र आगामी निर्वाचनमा पार्टीलाई पहिलो पार्टी बनाउने कसरी भनेर व्यापक रूपमा होमवर्क गरिरहेको पात्र पार्टीभित्र काम गरिरहेछ अनि पार्टी छोड्न लाग्यो भनेर चाहिँ जसरी यो मिडिया ट्रायल गरिरहेछ, यो गलत हो।
त्यही त, अघिल्लो दिन चाहिँ देशकै पहिलो पार्टी बनाउने भन्ने किसिमको हल्ला जुन सोडिम वाग्लेले अभिव्यक्ति दिनुभयो, त्यसको भोलिपल्ट सोडिम वाग्ले पार्टी छोड्दैछ भन्ने चाहिँ हल्ला आयो क्या।
हेर्नुहोस्, त्यही त भन्दैछु त, यो पूर्ण रूपमा कृत्रिम हो।
यो कृत्रिम हो त्यसो भए।
यो हल्लै हल्लाको समाज अहिले चाहिँ कस्तो भने यो मिडियाहरूलाई चाहिँ यसको चाहिँ आचार संहिता, मिडियाहरूको कुनै एउटा चाहिँ यो अलिक पित पत्रकारिताहरू धेरै बढेको छ क्या, मिसन पत्रकारिताहरू। त्यस कारण त्यो मिसन पत्रकारिताको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको लागि मिसन पत्रकारिताहरू लागिरहेका छन्। त्यो त्यस कारण त्यो मिसन पत्रकारिता गर्नेहरूले फैलाएको भ्रम हो यो। किनकि अब स्वर्णिम पनि गयो भने त्यो खालको भाषा क्रिएट गर्न सक्यो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मनोवैज्ञानिक रूपमा आम सदस्यहरूलाई चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने धारणा हो नि त।
तर तोसीमाले त यहाँले पनि भन्नुभयो नि, वैचारिक रूपमा तोसीमा अलिकति चाहिँ उग्र, अलिकति चाहिँ आक्रोश व्यक्त गरिरहेको त हो नि, यो त यथार्थ हो नि त। फेरि उनले पार्टी छोड्छन् कि भन्ने त धेरैले चाहिँ उनलाई अब लगभग अहिले भए पनि सदस्यको रूपमा भए पनि उनको चाहिँ रासोपाभित्र गिन्ती नै छैन भन्ने जस्तो कुराहरू पनि सुन्नमा आउँछ क्या।
सरी, होइन, यो त यस्तो यस्तो त्यस्तो लाग्दैन, किनभने तोसीमाजी पनि पार्टीको एउटा मूलत एउटा क्याडर हो, केन्द्रीय समिति सदस्य, हिजो चाहिँ तपाईँको चाहिँ पार्टीबाट नै एउटा खालको पूर्व राज्य मन्त्रीसम्म भइसकेको मान्छे, र अर्को कुरा सांसद हुँदै गर्दाखेरि जुन ढङ्गबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै लिडरको रूपमा उहाँलाई चाहिँ जसरी विकास गरिएको छ नि, त्यो ढङ्गबाट नै उहाँले जसरी पछिल्लो चरणमा राजनीतिक रूपमा आफूलाई चाहिँ परिष्कृत गर्दै गइरहेको अवस्था हो।
भनेको के हो त, उनले छोड्न सक्छन् भन्ने लाग्दैन तपाईँहरूलाई?
तोसीमाजीले पहिलाको तुलनामा अहिले उहाँको अभिव्यक्ति, उहाँको कार्यशैली र उहाँले गर्ने व्यवहारहरू पूर्ण रूपमा राजनीतिक भइसकेको छ। हिजो चाहिँ अलि अपरिपक्व राजनीतिज्ञ हो कि जस्तो देखिन्थ्यो, तर यति बेला अहिले पूर्ण रूपमा परिपक्व राजनीतिज्ञको रूपमा आफूलाई अब्बल साबित गरेर चाहिँ स्थापित गरिसक्नु भएको छ। त्यस कारणले उहाँले के भनिरहनु भएको छ भन्दाखेरि पार्टीभित्र चाहिँ एउटा ढङ्गबाट रिफर्मेसन चाहिँ चाहिन्छ अहिलेको परिस्थितिमा, होइन? जेनजी आन्दोलन पश्चात त नयाँ एउटा खालको राजनीति माग भयो नि त, युवाहरूले सम्बोधन गर्न सक्ने र अहिलेका समस्यालाई हल गर्न सक्ने पार्टी चाहियो भने त्यो पार्टी बनाउनको लागि चाहिँ एउटा खालको नीति र नेतृत्वमाथि नै एउटा खालको पुनर्गठन हुनुपर्छ भन्ने जुन माग छ उहाँको, त्यो माग जाग्छ। त्यस कारण मलाई लाग्दैन कि तोसीमाजीले अहिलेको परिस्थितिमा पार्टी छोडेर फेरि फरक ढङ्गले अलग धार भएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन।
होइन, रिफर्मेसन त
जे जति कुराहरू आइरहेका छन् ती सबै कुराहरू चाहिँ यो मिडिया ट्रायल हो भन्ने कुरामा विश्वास।
ओके, होइन, रिफर्मेसन भनिरहँदा रासोपामा रविको विकल्प हुँदैन भनेर चाहिँ धेरै नेताहरू भन्दै आएछन्, तपाईँहरू पनि भन्नुहुन्छ रविको विकल्प त हुनै सक्दैन रासोपामा भन्नुभएको छ होइन। अब कतिपय चाहिँ होइन सभापति नै कतै नेतृत्व परिवर्तन गर्ने हो कि भन्ने पनि कुराहरू चाहिँ सुन्नमा आउँछ। त्यो पनि त एक ढङ्गले बहसको विषय होला नि त, तपाईँहरूकोमा बहसै हुँदैन कि के हो खासमा यो कुरो?
होइन, पार्टीभित्र घनीभूत रूपमा बहस हुन्छ, तर अहिले जसरी बाहिर आएको बहसहरू छ नि, रिफर्मेसनको नाममा पार्टी सभापति रवि लामिछानेलाई नै हटाउने भनेको होइन। हामीले के भन्यौँ, रिफर्मेसनको नाममा साङ्गठनिक र राजनीतिक पुनर्गठन गर्नुपर्छ भनेर भन्यौँ। अब त्यो साङ्गठनिक रूपमा पुनर्गठन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि पार्टी सभापति रवि लामिछानेलाई हटाउने भनेर भनेका होइनौँ। जो केन्द्रीय समितिमा रहेका साथीहरू, एकछिन म भन्दैछु, पख्नु म भन्दैछु, त्यो छैन, त्यो छैन, त्यो लाइनमा छँदै छैन, त्यो लाइनमा पार्टी छँदै छैन।
तर भित्र एक तत्त्व छ जो चाहिँ रासोपाका सभापति रवि लामिछानेलाई चाहिँ हटाउनु पर्छ भनेर नि लागेको छैन रे कि भित्रभित्र तपाईँहरूलाई यो कुरो थाहा छ कि छैन?
पार्टीको कुनै पनि सदस्य आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेलाई के भन्छ पार्टी सभापतिबाट हटाउनुपर्छ भनेर कसैको पनि लाइन छैन, कसैको पनि विचार छैन। तर यो यस्तो भाष्य निर्माण गरिँदैछ, मिडिया ट्रायल गरिँदैछ, बाहिर गलत समाचारहरू सम्प्रेषण भइरहेका छन्। त्यो गलत समाचार सम्प्रेषणले के स्पष्ट पारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ पीत पत्रकारिता प्रयोग गरेर त्यसलाई चाहिँ जनताको मानसिकतामा डाइभर्ट गर्न खोजिरहेको छ क्या। त्यस कारणले गर्दा अहिले भनेको जस्तो हाम्रो पार्टीभित्र रिफर्मेसनका कुराहरू चलेको चाहिँ के हो भन्दाखेरि पार्टीलाई जेनजी आन्दोलन पश्चात चाहिँ पार्टीलाई एउटा ढङ्गले चाहिँ लानु पर्यो, पार्टीभित्रको नेतृत्वहरूलाई चाहिँ स्थापित गर्नु पर्यो, पार्टी वास्तवमै पार्टीका नेतृत्व गर्न सक्ने भूगोलको नेतृत्व चाहियो, भूगोलबाट प्रतिनिधित्व गर्ने नेता नै वास्तविक नेता हो। अहिले बनेका सबै साथी तदर्थ समितिका नेताहरू के हो त भन्दाखेरि यी टिके नेताहरू हो, होइन। त्यस कारणले गर्दा महाधिवेशनबाट एउटा खालको चाहिँ यसलाई चाहिँ पुनर्गठन गर्नुपर्छ भन्ने माग अहिले तोसीमाजीले राखिरहनु भएको छ। यद्यपि उहाँका केही जायज मागहरू होलान्, केही नाजायज मागहरू हुन्, कुनै सम्बोधन गर्न नमिल्ने अथवा नसक्ने त्यो खालको मागहरू छन्। तर हामीले के भनिरहेका छौँ त भन्दाखेरि आम पार्टी पङ्क्तिले पनि पार्टी रिफर्मेसन हुनुपर्छ। त रिफर्मेसनको नाममा सभापतिलाई हटाउने भनेको होइन, पार्टीभित्र वैचारिक रूपमा पनि हामी अपडेट हुनु पर्यो, हामी अद्यावधिक हुनु पर्यो पछिल्लो घटनाक्रमलाई, र पछिल्लो घटनाक्रमले दिएको आम जनताको अब चासो र चिन्ता कहाँनिर हो त्यो कुरा पनि मूल्याङ्कन गर्नु पर्यो।
होइन, पछिल्लो समय जेनजी आन्दोलनपछि त हरेक दल हरेक पार्टीहरूमा चाहिँ रिफर्मेसनको कुराहरू छ होइन, नेतृत्व हस्तान्तरणको कुराहरू चलिरहेछ। रासोपामा पनि नेतृत्व हस्तान्तरण हुने हो कि भन्छन् कि कतिपयले, किनकि सुरुवाती दिनदेखि सभापतिको विषयलाई रासोपालाई आलोचित मात्रै बनायो, रविको बलमा रासोपा खडा भयो तर आलोचित पनि उति नै भयो। त्यही भएर कतै न कतै यसो अलिकति रासोपाको सभापतिको विषयमा पनि सोच्ने हो कि भन्छन्, किनकि तपाईँहरू त यो चुनावको फागुन 21 को चुनावको सन्दर्भमा लिएर विभिन्न चाहिँ सम्भावना बोकेका नेताहरूलाई चाहिँ पार्टीमा प्रवेश गराउने होइन, अब वैकल्पिक शक्तिहरू एकजुट हुने भनिरहँदा एकजुट हुन सकेन। कतिले रासोपाका सभापतिकै विषयलाई लिएर विमति जनाए, त्यसले गर्दा धमाधमहरू पार्टी खोले भनेको के हो त? यसलाई कसरी लिने भन्नुहोस् त? यो यसलाई कि सभापतिको विषय र भनौँ न अहिले जति पनि आयो नि भइरहेछ नि यो पुस्तान्तरणको विषय, यसलाई कसरी जोड्ने अथवा तपाईँहरू चाहिँ कसरी यसलाई हेर्नुहुन्छ?
यस्तो हो पार्टी त तपाईँले जो नेतृत्व पुस्तान्तरण गर्ने हस्तान्तरण गर्ने भन्ने सवाल चाहिँ के हुन्छ राजनीतिमा भन्दाखेरि त्यो चाहिँ जब नेतृत्व स्थापित गर्दै गइसकेपछि दोस्रो चरणमा पहिलो महाधिवेशन भइसकेपछि हस्तान्तरण भन्ने कुरा हुन्छ क्या। त्यस कारण पहिलो महाधिवेशनमै हामी गइसकेको अवस्था छैन, होइन। हस्तान्तरण गर्नलाई पनि, नेतृत्व हस्तान्तरण गर्नका लागि पनि त्यसको एउटा विधि प्रक्रिया हुन्छ पार्टीभित्र। त्यस कारणले गर्दा अहिले मान्छेले भनेको जस्तो रवि लामिछानेलाई बहिर्गमन गर्ने अथवा चाहिँ रवि लामिछानेलाई साइड लगाएर अन्य पात्र ल्याएर पार्टीको सभापति नेतृत्व गर्ने भन्ने त्यो कुरा अहिलेको अवस्थामा रहँदैन।
होइन, त्यो विवादितै विवादै विवादमा घेरिए सभापति भन्छन् नि त।
अहिलेको अवस्थामा होइन, विवाद त सुन्नु, विवाद कसले बनायो, विवाद सुन्नु न, विवाद कसले बनायो?
तपाईँको सभापति सुरुवातदेखि विवादमा पर्नुभयो,
जसले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको राजनीतिमा वैकल्पिक राजनीतिक शक्तिको निर्णायक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नबनोस् भन्ने चाहना राख्नेहरू, जसले लामो समयदेखि राष्ट्रघात गर्दै आए, जसले चाहिँ लामो समयदेखि चाहिँ भ्रष्टाचार गर्दै आए, ती शक्तिहरूले भनिरहेका छन्, जो जनता विरोधी शक्तिहरू हुन्, ती शक्तिहरूले चाहिँ भनिरहेका कुरा हो।
त्यसो नयाँ चाहिँ किन मिल्न सकेन त? त्यसो भए पुरानोले त्यसो भनेको थियो भने त नयाँले त मिल्नुपर्ने हो नि त।
अहिले वास्तवमा आम
बालेनले किन पत्ताएनन्, कुलमानले किन पत्ताएनन् रविलाई?
मैले भन्नुहोस् न, बालेन कुलमानजीहरू साँच्चीकै देश परिवर्तन गर्न चाहेको थियो भने त उहाँहरू त वैकल्पिक राजनीतिक शक्ति केन्द्रको मूल केन्द्रमा आउनुहुन्थ्यो नि त। उहाँहरू आउन चाहनु भएन। उहाँहरू फेरि पुरानै भ्रष्टहरूलाई, पुरानै अपराधीहरूलाई, पुरानै राज्य सत्तामा चाहिँ लुटको साम्राज्य स्थापित गर्ने शक्तिहरूलाई नै प्रश्रय दिन खोजिरहनु भएको छ। उहाँहरूले अहिले पार्टी खोलिरहनु भनेको त्यसकै प्रमुख कारण हो हेर्नुहोस्। किनभने उहाँहरू साँच्चै पार्टी खोलेर परिवर्तन गर्न चाहेको थियो भने अहिलेको परिस्थितिमा चाहिँ जनताले के चाहेको थियो त्यो कुरा गर्थे होला नि।
होइन सालजी, तपाईँले पनि के भन्नुभयो भने रासोपामा आयो भने ती ठिक, नआयो भने बेठिक भने जस्तो कुरा गर्नुभयो क्या तपाईँले त।
पक्न जनताले अहिले के, एकछिन न, मैले भनेको कुरा होइन यो, मैले भनेको
रासोपाभित्र आउँदा चाहिँ मतलब परिवर्तन हुन सक्थ्यो, अथवा उनी आफै नै पार्टी खोलेर आयो भने चाहिँ परिवर्तन हुन सक्दैन?
यो कुरा मैले भनेको होइन, यो कुरा आम नेपाली जनताले भनिरहेका छन्। नेपाली जनताले के चाहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक राजनीतिक शक्ति केन्द्रको निर्णायक शक्ति बनाउन चाहेको छ र स्वतन्त्र बसेका ससाना सानतिना शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्केन्द्रित भएर राष्ट्रिय स्वतन्त्र पार्टीले नै वैकल्पिक राजनीतिक शक्ति केन्द्रको मूल केन्द्रित र निर्णायक शक्ति बनाउन चाहिरहेका छन् जनताले। त्यस कारण त मैले भनिरहेको होइन, मैले यो चाहिँ अन्य साना दलहरूलाई त्यो भन्न खोजेको होइन। उहाँहरूले जनताको माग, जनताको आवश्यकता, जनताको मर्म, जनताको भावनालाई सम्मान गर्ने यदि हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सहकार्य गर्नुपर्छ। सहकार्य मात्र होइन, कार्यगत एकता होइन।
भनेको अलग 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 हुनु पार्टी खोल्नु जरुरी हुँदैन, अलग अलग पार्टी खोलेर आउनु भएन त्यसो भए।
जनताले के जनताले त्यो जनताको आदेशभन्दा त अरू ठुलो आदेश हुनसक्छ।
जनताले त कुलमानलाई पनि त मन पराएको छन्, बालेन शाहलाई पनि मन पराएको छन्।
जनताको कहाँ मन पराएको छन्?
हेर्नुहोस् त बालेन शाहको फ्यान फलोइङ, कुलमानको हेर्नुहोस् त।
मन पराएको छन्, मन पराएको छन्। कुलमानजीलाई नै मन पराएको छ, बालेनजीलाई नै मन पराएको छ। सँगसँगै अर्को कुरा के हो भने दुइटै शक्ति लगायतका छरिएर बसेका स्वतन्त्र शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्केन्द्रित भएर एकताबद्ध भएर अगाडि बढोस् भन्ने पनि त चाहेको छ। त्यो कुरा त बिर्सिनु भएन।
तर तपाईँहरू मिल्न सक्नु भएन, त्यो त मिल्न सक्नु भएन, तपाईँहरूले मिलाउन सक्नु भएन।
हामीले मिलाउन नसकेको होइन, हामीले त उहाँहरूलाई आह्वान गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला छ तपाईँहरूको लागि, आउनुहोस्, सहकार्य गरौँ, समन्वय गरौँ र सहअस्तित्वको भावनाबाट नेपालको राजनीतिमा एउटा छलाङ मारौँ। नेपाली जनताले चाहिरहेका छन् त्यो कुरा। राजनीतिक रूपमा जनताले चाहेको कुराभन्दा बाहिर गएर चाहिँ पार्टी खोल्ने होइन, फरक ढङ्गले अगाडि बढ्ने, स्वतन्त्रहरूलाई सङ्गठित हुन नदिने जुन खालका चाहिँ यो कलाविहीन नाटक गरिरहेका छन् नि, यो कुरा जनताले नजिकबाट निहालिरहेका छन्। त्यस कारणले उहाँहरूलाई पनि यो गर्न चाहिँ छोड दिएको छैन, जनताले बुझेका छन्। त्यस कारण मैले भनेको कुरा होइन भनेर मैले त्यही भन्दैछु क्या।
भनेको जसरी बाहिर कुरा आयो नि, कुलमानले चाहिँ पार्टीभित्र चाहिँ एक किसिमको हाइज्याक गर्न थालेका हुन् अथवा बार्गेनिङ गरे पदको लागि भन्ने कुराहरू आयो, के त्यो सत्य कुरा हो यो?
पार्टी त सिङ्गो हाम्रो पार्टीको सभापति उपसभापतिज्यूले पार्टी म उपसभापति छोडिन तयार छु, आउनुहोस् न सहकार्य गरौँ भनिरहनु भएको छ नि होइन।
कुलमानलाई
उहाँलाई स्वागत गर्न हामी त आतुर छौँ, तर उहाँहरू सहकार्य गर्न चाहिरहनु भएको छैन होइन।
अध्यक्ष बन्नु पर्यो क्या साजनजी, अध्यक्ष बन्नु पर्यो, भावी प्रधानमन्त्री बन्नु पर्यो।
अध्यक्ष बन्नको लागि त महाधिवेशनमा जानु पर्यो नि त। महाधिवेशनको प्रक्रियामा जाने होइन, महाधिवेशनको प्रक्रियामा गएर भोलि अध्यक्ष बन्न मन लाग्छ कि महामन्त्री बन्न मन लाग्छ कि जे जे बन्दा नि भइगयो नि, त्यति राजनीतिक चेतना त हुनु पर्यो नि। अध्यक्ष बन्नलाई, पार्टीको सभापति बन्नको लागि त्यसको प्रक्रिया के हो भन्ने कुरा त बुझ्नु पर्यो साथीहरूले होइन। अहिलेको रातारात म सभापति हुन्छु भन्ने दिवा सपना त देख्नु भएन नि त।
तर अहिलेको हिसाबले भन्ने हो भने पछिल्लो समय जनताले एक किसिमले रासोपालाई जसरी हेरिरहेको छ होइन, त्यो वैकल्पिक शक्तिको रूपमा पनि मान्छेले धेरैले त्यसको व्याख्या विश्लेषण गर्न थालेका छन्। कुलमानलाई तपाईँले भन्नुभयो तपाईँको पार्टी उपसभापतिले उपसभापति मेरो आफ्नो पद दिएर भए पनि बोलाउँछु अथवा राख्छु भनिरहँदा कुलमान किन मानेनन्, खास कारण के हो, तपाईँलाई के लाग्छ?
कुलमानजीहरू पोलिटिकल्ली राजनीतिक रूपमा स्पष्ट हुनुहुन्न पहिलो कुरा है, र संसदीय व्यवस्थाको लाई उहाँहरूले नजिकबाट निहाल्न सक्नुभएको छैन, संसदीय अभ्यास उहाँहरूले बुझ्नु भएको छैन, बुझ्नुभयो नि। कि राजनीतिक
ती तीनवटा मन्त्रालय समेत मन्त्रालयको मन्त्रीसम्म पद सम्हालेको व्यक्तिलाई संसदीय व्यवस्था संसदीय प्रणालीको विषयमा थाहा छैन भन्नु अलि
मन्त्रालयको मन्त्री सम्हाल्नु, त्यही त भनेको, उहाँहरू संसदीय प्रणालीबाट आएको हो र अहिले उहाँहरू त संसदीय प्रणालीबाट आएको हो र मन्त्री बने हो त होइन नि त। त्यस कारणले थाहा छैन भन्दैछु त होइन। कि उहाँहरू पुरानो राजनीतिक शक्ति दलहरू जसले भ्रष्टाचार गर्दै आए, लुटको साम्राज्य स्थापित गर्दै आए, ती शक्तिहरूलाई प्रश्रय दिन खोजिरहनु भएको छ। कि उहाँहरूले राजनीति बुझ्नु भएको छैन, कि उहाँहरूले संसदीय अभ्यास बुझ्नु भएको छैन। त्यस कारणले गर्दा उहाँहरू वैकल्पिक राजनीतिक शक्ति केन्द्रको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार गर्न चाहिरहनु भएको छैन कि यो मूल कारण। ल
होइन, फेरि कतिले त फेरि कुलमान आफै भ्रष्टाचारको चाहिँ काण्डमा मुछिने डर भएपछि उनले आफैले पनि पार्टी खोले भन्ने पनि बाहिर चाहिँ हल्ला छ है, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त
यो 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 कतिको यो सन्दर्भ कतिको मिल्न सक्छ?
होइन, त्यो त अब सन्दर्भ यस्तो, त्यो सन्दर्भमा त विश्लेषण गर्नु नै बेकार हो, किनभने त्यो त अनुसन्धानका कुराहरू होला नि त्यहाँको होइन, धेरै कुराहरू छन्, त्यो कुराहरू अहिले हामीले गरिराख्नु जरुरी छैन। तर मूल कुरा चाहिँ के हो भने आम जनताले यति बेला ससाना छरिएर बसेका स्वतन्त्र शक्तिहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्केन्द्रित भएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णायक शक्तिको रूपमा देख्न चाहन्छ। त्यो निर्णायक शक्तिको रूपमा देख्न चाहिरहँदाखेरि जनताको आशा अथवा जनताको मर्म, जनताको भावनालाई सम्बोधन गर्ने गरी अगाडि जो बढ्छ त्यो शक्ति जनताको शक्ति हुन्छ, होइन भने त्यो ढङ्गबाट विरोधी ढङ्गबाट बाहिर गयो भने त्यो शक्ति जनताको शक्ति हुँदैन, जनताले त्यसलाई चाहिँ स्वीकार गर्दैन।
होइन, कुलमानले त एक हिसाबले भन्ने पनि कम्तीमा वार्तासम्मको परिस्थिति बनायो भन्ने पनि कुरा आयो होइन।
कुरा क्लियर छ।
कतिपय अब घन्टौँ वार्ता बसे तपाईँका चाहिँ सभापति उपसभापतिहरू भन्ने पनि कुराहरू आयो, चर्चा पनि बन्यो, ल अब कुरो मिल्यो मिल्यो जस्तो पनि कुराहरू आएको थियो है, तर मिल्न सकेन, त्यो त्यसका भित्री चाहिँ कुराहरू अर्कै होलान्। तर बालेन शाहले रासोपालाई बाल दिएनन् क्या, कुरो के हो यो खासमा? यो रासोपाले अथवा बालेन शाहलाई बाल नदिएको हो कि बालेन शाहले चाहिँ रासोपालाई बाल नदिएको? किनकि उनी त छलफलको प्रक्रियामै आएनन्, उनको त केही कुराहरू सार्वजनिकै भएन।
अब
खास के हो यो कुरो?
होइन, तपाईँहरूले जसरी बालेनजीलाई एकदमै धेरै प्रमोट गरिरहनु भएको छ नि, यसो पक्नु म भन्दैछु, पक्नु म भन्दैछु, जनताको आशाको रूपमा कहिले थिए भन्दाखेरि जेनजी आन्दोलन भदौ 23 र 24 गते भन्दा अगाडि थियो।
होइन, जनताको आशाको पात्रको रूपमा त बालेन शाह पनि त पर्छन् नि।
भदौ 23 र 24 गतेभन्दा अगाडि चाहिँ बालेन शाहप्रति एउटा खालको सदाशयता जनताको थियो, तर आज त्यो सदस्यता गुमाइसकेका छन्।
आज छैन।
किनकि अहिलेको नेपालको राजनीति, नेपालको अवस्था, नेपालको चाहिँ सुरक्षाका प्रक्रियाहरू र अहिलेको संवेदनशीलता र दण्डहीनताको जो खालको परिस्थिति बनेको छ नि, अहिले त्रसित त्राहिमाम जो खालको वातावरण बनेको छ, यो वातावरण सिर्जना गर्नको लागि प्रमुख भूमिका निर्वाह गर्ने भनेको बालेन हो भनेर जनताले बुझिसकेका छन्, होइन?
कस्तो अचम्मको कुरा गर्नुभयो, जसले प्रधानमन्त्रीको अफर किस्तीमा आएको अफरै टुक्राइदिए चाहिँ हटा, मतलब त्यसलाई चाहिँ इन्कार गरे होइन, त्यत्र चाहिँ त्यागी नेतालाई तपाईँले चाहिँ यो अहिलेको अवस्थामा जनताले उनको छवि बुझिसके भनिदिनु भयो, आरोप लगाइदिनु भयो तपाईँहरूले।
आरोप होइन त, त्यो त पुष्टि भइसकेको कुरा हो नि। उहाँसँग त्यो लिडरसिप क्या गर्ने क्यापेसिटी थियो भने जेनजी आन्दोलनको जो राजनीतिक एजेन्डा थियो त्यो राजनीतिक एजेन्डालाई सम्बोधन गर्नको लागि उहाँले संयोजन गर्न सक्ने पात्र हुनुहुन्थ्यो। प्रश्न नम्बर 1, उहाँले त्यो संयोजनकारी भूमिका किन निर्वाह गर्न सक्नु भएन? प्रश्न नम्बर 2, उहाँले यो अहिलेको जे जतिको अवस्थाहरू छ नि, जुन खालको सरकार संसद विघटनसम्मको जो वातावरण ल्याउनु भयो, त्यसमा उहाँले खेलेको भूमिका शङ्कास्पद छ कि छैन भन्ने कुरा हो क्या। यो दुईटा कुरा। त्यस कारणले गर्दा पनि मैले उहाँलाई भनेको उहाँ असक्षम मान्छे हो, उहाँ पोलिटिकल मान्छे होइन, होइन? नेता त्यागी त्यागी होइन, त्या सुन्नुहोस् यहाँ राष्ट्रिय
त्यागी नेताको रूपमा हेरेका छन् युवाहरूले त। त्यागी प्रधानमन्त्रीको पद, तपाईँका सभापति प्रधानमन्त्री बन्नको लागि अनेक हत्कण्डा अप्नाउनु भयो होइन, त्यसको व्याख्या विश्लेषण नगरौँ, हामीले भनेकै हो होइन। जेलका कुराहरूदेखि लिएर अनेक कुराहरू आए, जेनजी युवाहरूले नै पछि ल तपाईँ प्रधानमन्त्री बन्ने भयो, तपाईँ चाहिँ आफ्ना मुद्दा क्लियर गरेर आउनुहोस् तब मात्रै हामी नेता मान्छौँ भन्ने परिस्थिति बन्यो। बालेन शाहलाई युवाहरूले प्रधानमन्त्री बनिदिनु पर्यो भन्दा पनि उनले इन्कार गरे के भनेको त्याग गरे
हो, रवि लामिछानेसँग प्रधानमन्त्री बन्न सक्ने हैसियत ल्याएको थियो र त्यो क्षमता थियो र उहाँले दाबी गर्नुभयो। बालेनजीसँग त्यो नेतृत्व गर्न सक्ने क्षमता थिएन, त्यही भएर त्याग्नुभयो। सामान्य कुरा छ त, होइन?
भनेको बालेन र रवि बिच तुलना छैन, त्यसमा हुँदैन।
छैन। बालेन र रविजीसँग तुलना गर्न मिल्दैन। बालेनजी भनेको नन पोलिटिकल मान्छे क्यारेक्टर भएको मान्छे हो, होइन? पोलिटिकल लिडर भएको क्यापेसिटी भएको मान्छे होइन। अब
सिङ्गो महानगर हाँकिरहेका छन् देश।
महानगर हाँक्नु र पोलिटिकल लिडर हुनु त फरक कुरा हो नि।
अहिले राजनीतिक रूपमा चर्चा हुन्छ त बालेन शाहकै चर्चा हुन्छ। देशमा एउटा स्टाटसले हायल कायल बनाइदिने व्यक्ति चाहिँ राजनीतिक चेत छैन भन्नु अलिकति असभ्य भएन र साधनजी?
स्ट्याटसले देश चल्ने होइन नि मिलनजी, स्ट्याटसले देश स्टेट चल्दैन, स्ट्याटसले स्टेट चल्दैन। स्ट्याटसले चल्ने भनेको फेसबुक मात्रै हो, बुझ्नुभयो नि? फेसबुकमा लाइक, कमेन्ट र सेयर आएकै भरमा कुनै पनि लिडर हुँदैन, होइन? लिडरसिप is leader क्या छुट्टै डिफ्रेन्ट हुन्छ, उसको क्यारेक्टर छुट्टै हुन्छ। Leadership is not a position, होइन, it's a behaviour, attitude, होइन?
फेसबुकको स्टार्टरले सत्तै परिवर्तन भयो भन्ने कुरा छ साधनजी अहिलेको अवस्थामा।
त्यो त
हेर्नुहोस् त, अहिले बनेको सरकार बालेनको सरकार, बालेनको गृहमन्त्री, बालेनको प्रधानमन्त्री,
यो अहिलेको सरकार भनेको नि, म तपाईँलाई क्लियर भन्छु, अहिलेको सरकार को कसको सरकार हो तपाईँले भने जस्तो होला, केही व्यक्तिको के को होला, तर जेनजी र जनताको सरकार चाहिँ होइन यो सरकार। यति चाहिँ क्लियर हुनुहोस्।
जेनजी जनताको सरकार होइन।
यो अहिलेको सरकार जेनजीको सरकार पनि होइन, जनताको सरकार पनि होइन।
के आधारमा भन्नुभयो साधनजी, आजको दिनमा 76-70 जना युवाहरूले ज्यान शहादत प्राप्त गरेर ल्याएको सरकारलाई तपाईँले जेनजीको सरकार होइन भन्ने?
आधार के हो भने, प्रमुख आधार के हो भने जेनजीको सरकार हो भने जेनजीको माग किन यो सरकारले पुरा गरेन, जनताको सरकार हो भने जनताको माग किन पुरा गरेन?
तपाईँले
मेरो प्रश्न यति मात्रै हो यो सरकारलाई। जसको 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 पक्षधरता हो यो सरकार, साँच्चीकै जनताको पक्षधरताको आधारमा सरकार बनेको हो भने जनताको माग र जेनजीको माग किन सम्बोधन गरेन?
जेनजीको मागको लागि त सरकार लागि परेको छ।
मूल कुरा यो हो। रवि लामिछानेलाई जाँचबुझ आयोगले 7 घन्टा 15 मिनट चाहिँ तपाईँको चाहिँ बयान लिन सक्ने, तर त्यति बेलाको नरसंहारकारी अपराधी जसले राष्ट्रघात गर्दै आए तिनीहरूलाई चाहिँ बयान र छानबिनसम्म पनि गर्न नसक्ने यो अहिलेको सरकार छ। अनि भनेपछि यो सरकार जेनजीहरूको सरकार हो भनेर प्रमाणित गर्न सकियो? सकिएन नि।
होइन, रवि लामिछानेको त जेलको चाहिँ कसरी बाहिरिए भनेर उनलाई बयानै लिन नमिल्ने हो र? त्यसो भए जेल त तोडेर उनी भागेकै हो भन्ने कुरा पनि आयो बिचमा।
हामीले त भने हामीले बयान कसले
होइन, अहिले जाँचबुझ आयोगले छुट्टै किसिमको प्रतिवेदन ल्यायो होला, तर आरोप त उनलाई 15,000 कैदी भगाएको आरोप त लाग्यो हो नि।
जेल तोडेर आयो भनेर जेल आरोप सुन, आरोपको कुरा सोध्दैन, प्रमाण
आज पनि जनताले त्यही भनेका छन्, आज पनि ती चाहिँ पुराना दलका नेताहरूले रवि लामिछाने कारण 15,000 कैदी भगाएकै हुन् भनेका छन् क्या।
कस्तो भाष्य यो त तपाईँले गलत भाष्य निर्माण गर्नुभयो।
मैले होइन, जनताले भनेको कुरा मलाई चाहिँ जरुरी छ र रवि लामिछाने
कहाँ जनताले के भनेका छन्? जनताले देखेको कुरा के हो भने जब जेलबाट निस्किँदै गर्दाखेरि सबै राजनीतिक दलका नेताहरू लुकेर डराएर भागेर हिँडिरहेको अवस्थामा एकमात्र पात्र हो रवि लामिछाने जनताको पक्षमा उभिने। त्यति बेला जनताको साथमा भएको नेता भनेको रवि लामिछाने मात्रै हो। खुल्लम खुल्ला छातीमा हात राखेर हात फैलाउँदै जनतालाई नमस्कार गर्दै हिँड्ने पात्र हो रवि लामिछाने।
तर चाहिँ त्यही जेनजी युवाहरूले फेरि फर्काइदिया हुन् नि त फेरि, होइन?
शिर ठाडो पारेर यसरी कहाँ फर्काइ?
त्यही जेनजी युवाहरूले फर्किन बाध्य बनायो नि त, त्यो चाहिँ फेरि बिर्सिनु भएन नि साजनजी।
कस्तो जेनजीहरूले
जेनजी युवाहरूले नै फर्काउनु पर्छ, तपाईँ हुँदैन यसरी चाहिँ हाम्रो नाममा तपाईँले फाइदा लिनुभयो भने होइन।
जेनजीले फर्काएको होइन। तपाईँ कस्तो गलत भएको छ, जेनजीले फर्काएको होइन, जेनजीले फर्काएको होइन।
पोस्टरमा चाहिँ सडक सडकमा पोस्टर चाहिँ हराएको कैदी भनेर आयो, हेर्नुहोस् त, जेनजी युवाहरूले गरे होइन नि ती।
यो त राष्ट्रिय स्वतन्त्र पार्टी र नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई उदय हुन नदिने शक्तिहरू तिनीहरूले गरेको हो।
तपाईँले भन्ने नि त्यही हो नि, तपाईँहरूको खिलाफमा आयो भने त हामीलाई उदय हुन नदिने अर्को शक्ति, पुरानो दल पुरानो नेताहरूले गरेको फन्डा हो भन्ने हुनुहुन्छ
अनि रियालिटी कुरै त्यही हो त नि, सत्य कुरै त्यही हो। अनि सत्य कुरा नभने के भन्ने?
भनेको अहिले
जनताले साँच्चीकै रवि लामिछानेलाई बहिष्कार गरेको थियो यदि भने, तिरस्कार गरेको थियो यदि भने, 24 गते जसरी नखु जेलबाट चाहिँ उहाँले जनताको काखबाट निकालेको, जनताले जनताको काखमा, जनताको रोहबरमा, जनताको साथमा निस्केको व्यक्ति हो। अनि तपाईँले फेरि भन्नुहुन्छ जनताले चाहिँ फेरि चाहिँ जेलमा लग्यो भन्ने, यस्तो गलत यस्तो यो यस्तो र अब को सुन्नु, जसले यो देश बेच्न र मिच्न मध्यस्थताकर्ता गर्नेहरूको वरिपरि घुम्ने जेनजीहरूले चाहिँ गरेनन्, तर जसले परिवर्तन चाहेका छन्, जसले रूपान्तरण चाहेका छन्, ती जेनजीहरू त रवि लामिछानेकै पक्षमा थिए नि, रवि लामिछानेकै सुरक्षामा थिए, तैनात थिए त ती साथीहरू
जेनजी भनेको जेनजीले त रविलाई साथ दिएन नि त। बालेनलाई जतिको साथ रविलाई भइदिएको भए ए भनेको त्यही जेनजीहरूले अहिले चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भनेर चाहिँ हल्ला पिट्या हुन् त्यसो भए कि के हो यो?
होइन। आम होइन, गृहमन्त्रीको कुरा होइन नि, र अब त गृहमन्त्री आम नेपाली जनताले र पछिल्लो चरणमा आम युवा
अहिले त फेरि त्यही त नि त हल्ला त फेरि त्यो पनि आइरहेछ बजारमा। रवि यदि गृहमन्त्री हुन्थ्यो भने अहिले पाता कस्तै एक एक पनि भन्ने हल्ला आउँछ।
होइन, त्यसो होइन, अहिले आम नेपालीहरूले र आम नेपाली जनता र सँगसँगै जेनजी पुस्ताहरूले यति बेला चाहिँ तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहिरहेका छन्।
तपाईँहरूले पनि त यो आफ्नै सिम्प्याथी जित्नलाई गरिरहनु भएको अहिले
अहिलेको परिस्थितिमा, अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा रवि लामिछाने यदि प्रधानमन्त्री भइदिएको थियो भने सबै भ्रष्टाचारीहरूको पत्ता साफ हुन्थ्यो। हेर्नुहोस्, एक एक नम्बर गरेर, एक नम्बर, एक एक नम्बर गरेर, एक एकको होइन, आरोपको मात्र होइन, आरोपको सुन, यस्तो यो त राजनीतिक प्रतिशोध हो भनेर हामीले भनिरहेका छौँ नि।
जसमाथि आरोपै आरोपको चाहिँ भारी छ, थिचिया छ, त्यस्तो व्यक्तिमाथि यत्रै धेरै ठुलो सपना साधिरहनु भएको छ है।
यो सरकार पनि त्यो राजनीतिक प्रतिशोधले चाहिँ निरन्तरता दिन खोजिरहेको छ, त्यस कारणले गर्दा भनिरहेका छौँ हामी यो सरकार साँच्चीकै जनताको सरकार होइन। जनता के चाहिरहेका छन्? जनता रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन चाहिरहेका छन् होइन, रासोपाले होइन, जनताले चाहिरहेका छन्।
होइन, त्यो त रासोपाले चाहेको हो भनेको छन् क्या।
रासोपाको कुरा होइन, पार्टीको कुरा होइन, आम जेनजीहरू र आम नेपाली जनताले चाहिरहेका छन्
खासमा यो रवि लामिछाने तपाईँहरूलाई प्रधानमन्त्री किन बनिदिनु पर्यो हो? खासमा
सुशासनको निम्ति,
सुशासनको लागि त आजसम्मको सरकारहरूले गरेका थिएनन्, आजसम्मको सरकारहरू चलाउने नेतृत्वहरूले गर्न सकेन।
सुशासनको नेतृत्व गर्नको लागि। कुन चाहिँ सरकारले गर्यो? कुन चाहिँ सरकारले गर्यो? आजको दिनसम्म जनताको सम्बोधन कहाँ गर्यो? जनताको माग कसले सम्बोधन गर्यो? भ्रष्टाचारीहरूलाई कसले कारवाही गर्यो? होइन, राष्ट्रघात गर्नेहरूलाई
कारवाही नगरे हुन्थ्यो भने अस्ति एमालेको त्यत्रो विधि चाहिँ जनताहरू सडकमा आउन सक्थे भने के तपाईँहरू पनि कहाँ हुनुहुन्छ साजनजी?
कहाँ, कसलाई कारवाही गर्यो?
एमालेको हेर्नुहोस् त, आज पनि उस्तै छ रबाब, जनता उनकै पक्षमा देखिन्छ क्या। तपाईँहरूले सकियो सकियो भ्रिकुटी मण्डपमा देख्नु भएन,
कहाँ निस्क्यो? तपाईँले कहाँ देख्नुभयो भने एमालेको मान्छे? अनि त्यो 2-4 हजार मात्र, त्यो 2-4 हजार हो एमालेको। एमाले भन्ने पार्टीको, एमाले भन्नेको पार्टीको अस्ति देखिएको सडकमा जम्मा 6,000 हो म्याक्सिमम, होइन?
लाखौँ 60,000 चाहिँ कार्यकर्ता सडकमा ल्यायो भन्ने छ, तपाईँ 2-4 हजार भनिदिनुहुन्छ। महेश बस्नेतले 60,000 भनेको थिएँ, तपाईँ 6,000 भनिदिनु भयो, बाँकी रहेको एउटा जिरो चाहिँ कसले उडायो?
महेशजीले भनेर आकलन गरेर त उहाँले त 6 लाखै भन्नुहुन्छ नि, उहाँको कुरा पत्याइदिनुपर्छ सबै कुरा हामीले, सबै कुरा महेशको कुरा हामीले पत्याइदिनुपर्छ भने के जरुरी छ? सत्य कुरा, देखेको कुरा, भोगेको कुरा, प्रमाणित भएको कुरा मात्र विश्वास गर्ने हो नि त,
तर आँटिलो नेता रहेछन् है महेश बस्नेत, एउटा सिंह, सबै चाहिँ भागाभाग हुँदा पनि उनी चाहिँ आफ्नो चाहिँ आफ्ना अभिव्यक्तिहरू चाहिँ खरौ रूपमा दिँदै आए होला। उनलाई पनि सङ्कट आउने ठाउँ त रह्यो।
होइन? अब त्यति
कतिले त्यसरी व्याख्या विश्लेषण गर्यो क्या, आजको दिनमा गृहमन्त्री नै बनाउने हो भने त महेश बस्नेत त बनाउनु पर्छ भन्ने कुरा आइसक्यो।
नुन खाइसकेपछि त्यतिको नुनको सोझो गर्नु पर्दैन।
तपाईँ कहाँ हुनुहुन्छ?
तेरिका अब फेरि यस्तो यो गलत भाषण दिएर नहर्नु न। कहाँ महेश बस्नेत कसले भन्यो तपाईँलाई? कुन चाहिँ जनताले भन्यो? कुन चाहिँ स्वतन्त्र व्यक्तिले भन्यो?
बाहिर सामाजिक सञ्जालकै कुरा गरेको हो, सामाजिक सञ्जालमा हेर्नुहोस् न, एमालेका नेताहरू त्यही भनेका छन्।
यो गलत कुरा नगर्नुहोस् न तपाईँले चाहिँ, यो भ्रम छ नि काम नगर्नुहोस् न। कसले पनि भनेको छैन त्यो चाहिँ। त्यो महेश बस्नेतलाई गृहमन्त्री बनाउने, मन्त्री बनाउने भन्ने जो पात्रहरू छन् नि, केही पात्रहरू होलान्, उनको चाहिँ त्यो आसेपासे र उनको चाहिँ त्यो नुन खाएका र नुनको सोझो गर्नको लागि भनेका अभिव्यक्ति मात्रै हो। तर आजै एमाले भित्र चाहिँ साँच्चीकै वैचारिक राजनीतिक रूपमा एउटा सक्षम मान्छेहरूले के भनेका छन्, महेशले नेपालको चाहिँ एउटा खालको चाहिँ सम्बन्ध र राजनीतिक सम्बन्धहरू र सामाजिक सम्बन्धहरू, त्यो सामाजिक सद्भावहरू त्यो चाहिँ राजनीतिक कारणकै कारण गर्दा, उनीहरूले गरेका अभिव्यक्तिकै कारणले गर्दा चाहिँ तोड्ने हो कि बिथोलिने हो कि भन्ने डराइरहेका छन्। उनीहरूकै नेताहरूले प्रश्न गरिरहेका छन्। अनि तपाईँ भन्नुहुन्छ महेश बस्नेतलाई गृहमन्त्री बनाइदिनु पर्यो भनेर, यो त गलत कुरा हो।
होइन, एमालेको जुन तपाईँले भन्नुहुन्थ्यो नि त, पुराना दलहरू अब टाउको उठाउन सक्ने अवस्थामा छैनन्, जति नै खरानी टकटकाए पनि अब चाहिँ जनतामा जान सक्ने अवस्था रहेन भन्दै रहँदा त फेरि एमाले देखुन शक्ति प्रदर्शन गरे त त्यसको त
हेर्नुहोस्, देशैभरिबाट एमालेलाई चाहिँ बहिष्कार गरिरहेको छ, देशैभरिबाट। अनि तपाईँ भन्नुहुन्छ फेरि चाहिँ म के भन्छ एमालेलाई स्थापित गर्छ।
कहाँबाट आयो त ती जनता अस्ति? सुन्नु न, जसरी हिजोको जनयुद्धको कालमा माओवादीको चाहिँ बिगबिगी हुँदाखेरि वाइसिएलको चाहिँ युवाहरूसँग चाहिँ लड्नको लागि युथ फोर्स खडा गरेका थिए, त्यस्तै अहिले जेनजी युवाहरूसँग लड्नको लागि चाहिँ अर्को एउटा चाहिँ नेसनल फोर्स खडा गरेको छ एमाले। त्यतिको अरू अरू पार्टीमा देखिएन क्या। के हो यो भन्नुहोस् त?
अब यो यस्तो हुन्छ हेर्नुहोस् है, अब यो जनता मार्नको लागि र आफ्नो पार्टी विरोधीलाई मार्नको लागि खडा गरिएको सङ्गठन हो त्यो। हेर्नुहोस्, डर धाक धम्की देखाउने गुन्डाहरूको सङ्गठन हो त्यो, जो तपाईँले भन्नुभयो होइन।
अराजकतालाई तहलाउन बनेको चाहिँ त्यो सङ्गठन भन्ने कुरा छ। हेर्नुहोस् है, तपाईँले पनि यसलाई गलत व्याख्या नलाउनु, जनता मार्ने कुरा होइन त्यहाँ, जनताको संरक्षण गर्ने कुरा छ त्यहाँ।
अराजक, उहाँहरू आफै अराजकताको मालिकहरू त्यहाँ छन्, त्यो सङ्गठनमा अराजकताको मालिकहरू त्यहाँ छन् र त्यो मालिकहरू बसेको सङ्गठनले कसरी चाहिँ जनताको संरक्षण गर्ने र कसरी जनताको पक्षमा चाहिँ काम गर्ने,
अनि जेन्जीको नाममा अराजकता बढ्यो भन्छन्, हेर्नुहोस् न।
हामीले पत्याइदिनु पर्ने होइन। होइन, अब तपाईँको चाहिँ उनीहरूले दिएको अभिव्यक्तिको आधारमा त जेन्जीले मात्र होइन, आम नेपाली जनताले बहिष्कार गर्छ। अब प्रत्येक चोक चोकमा गल्ली गल्लीमा बहिष्कार गर्छन्, किनकि उनीहरूले जे व्यवहार, जे बोली, जे अभिव्यक्ति दिइरहेको छ, सामाजिक सद्भाव बिथोल्ने गरी जसरी बोलिएको छ, राजनीतिक सद्भाव बिथोल्ने गरी जसरी बोलिएको छ, त्यो गलत छ। हेर्नुहोस्, महेशजीलाई म यहीँबाट भन्न चाहन्छु, आजैबाट चाहिँ तपाईँले आफ्नो भाषालाई सुधार्नुहोस् होइन। राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो, तर बहिष्करण गर्ने, बहिष्कार गर्ने होइन, उत्तेजित बनाउने, त्यो उद्वेलित बनाउने दुष्प्रयास गर्नुहुन्न। हेर्नुहोस्, त्यसो गरियो भने राजनीतिक नेतृत्व भइँदैन। हेर्नुहोस्, राजनीतिक नेतृत्वको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्नुहोस्, सब जनताले स्वीकार्छन्।
भनेको पछिल्लो समय महेश बस्नेतले उत्तेजित पार्ने काम गरिरहेको हो भन्ने तपाईँको आरोप।
स्वाभाविक आरोप होइन, त्यो त उहाँको बोली, उहाँका व्यवहार, उहाँका गतिविधिले स्पष्ट पारिदिएको छ नि। गुन्डुमा आम चाहिँ भक्तपुरवासीहरू चाहिँ त्रसित छन् अहिले गुन्डुमा होइन, आफ्नो घर जानको लागि उनीहरूको गुन्डाहरूले छेकिरहेका छन्, राति राति आफ्नो चेलीबेटीलाई हिँड्नलाई असहज वातावरण बनिरहेको छ। यो त सत्य कुरा हो नि।
यसरी त सुन्नु न, गुन्डुमा
समाजमा उत्तेजित बनाउने काम गरिरहेको उनीहरू, अनि समाजको जनताको संरक्षण गर्यो भनेर त्यो भोलिन्टियर के युथ फोर्स के के भन्नेले गर्छन् भनेर हामीले विश्वास गर्दैनौँ।
होइन, आफ्नो नेताको सुरक्षा गर्न त जो पनि लाग्न पाउँछ, खट्न पाउँछ नि।
गर्नुहोस् न, उहाँहरूको नेतृत्वको,
देशको पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कुनै समय सुन्नुहोस् न, कुनै समय साजनजी
उहाँहरूको पार्टीको नेतृत्वको संरक्षण गर्नलाई गर्नुहोस्, तर जनतालाई भयभीत बनाउने होइन, जनतालाई त्रसित बनाउने, जनतालाई आतङ्कित बनाउने, समाजलाई चाहिँ आतङ्कित बनाउने काम गर्नुहुन्न।
होइन, कुनै समय देशमा एकदमै राष्ट्रवादी नेता भनेर चाहिँ केपी शर्मा ओलीलाई एकदमै व्यापक रूपमा जनताले मन पराउँथे।
हाम्रो
जहाँ गयो KP Sharma Oli I love you KP बा भन्थे कि। त्यति त गर्नु पर्यो नि, परेन? आफ्नो नेताहरूले, आफ्नो नेता कार्यकर्ताले उनलाई सुरक्षा गर्न पाउँदैन।
किन I love होइन, त्यो त उहाँहरूले के गर्नु, त्यो त उहाँहरूले के सुन न,
अनि तपाईँहरू चाहिँ राति कुर्यो भनेर चाहिँ त्यहाँ यो गर्यो त्यो गर्यो भनेर चाहिँ तपाईँहरू चाहिँ अफवाह फैलाइदिनुपर्छ तपाईँहरूले।
उहाँले केपी बा I love you भन्नुहोस्, केपी हजुरबा I love you भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामीलाई सरकारको विषय होइन। हाम्रो सरकारको विषय के हो? जनता हो। उहाँहरूको जुनसुकै तह तब्काका व्यक्तिहरूलाई संरक्षण दिनुहोस्, त्यसमा नि हाम्रो कुनै केही गुन्जायस छैन। तर हाम्रो गुन्जायस कहाँनिर हो भने जनतालाई कुनै पनि किसिमले मनोवैज्ञानिक रूपमा चाहिँ त्रसित बनाउने दुस्साहस गरिन्छ भने त्यसको प्रतिरोध गर्न फेरि हामी तयार छौँ।
होइन, त्यो त जेनजीले गरेको छ भन्नुहोस्। हेर्नुहोस् है, हिजो मात्रै अस्ति मात्रै चाहिँ सुदन गुरुङले, जो जेनजीको नेता अगुवाई हो आफूलाई भन्छन्, तिनले चाहिँ अहिले एमालेमै किशन श्रेष्ठको चाहिँ घरमा चाहिँ गएर उनले धाक धम्की दिए भन्ने कुरा छ क्या। त्यसलाई तह लाउनु त पर्ला नि त। फागुन 21मा चाहिँ चुनाव गर्छु भन्ने यो सरकारले नेताहरूलाई चाहिँ खुलमिल मतलब खुल्ला रूपमा हिँड्ने रुल गर्नुपर्ने वातावरण बनाउनु पर्दैन? त्यो पनि प्रश्न होइन। त्यसको लागि त आफू पनि त डिफेन्समा त उत्रिनु पर्ला नि त।
होइन, स्वाभाविक रूपमा पनि उहाँहरूलाई हामीले के दुईटै चरित्र छ क्या। एउटा अहिले तपाईँले भनिरहेको जेन्जीहरू जो छ नि, वास्तविक जेन्जीहरू यिनीहरू होइनन्। फेरि यो भ्रममा नपर्नु, यिनीहरू वास्तविक जेनजीहरू होइनन्, होइन।
ए सुदन गुरुङहरू वास्तविक जेनजी होइनन्, लिडरको नेतै हुन्, जेनजीको नेतै उनी हुन् भन्ने कुरा छ यहाँ बजारमा।
उहाँ जेनजीहरूले अहिले पछिल्लो चरणमा जेनजीको नाममा देखिएका गतिविधिहरू जो छन् नि, बहिष्कार गर्ने, होइन, कसैको अभिव्यक्ति स्वतन्त्रतामाथि नै हनन गर्ने, होइन, त्यो खालका जुन कार्यहरू गरिरहेका छन् त्यो पनि गलत छ। र त्यो वातावरण बनाउनलाई उत्तेजित बनाउने, आम युवालाई उद्वेलित बनाउने काम कसले गरिरहेको छ त भन्दाखेरि यिनै एमालेका महेश बस्नेतहरू लगाएर गरिरहेको होइन। यिनीहरूले पनि त्यो गर्नुहुन्न र यिनीहरूले पनि त्यो गर्नुहुन्न। दुइटै पक्षले जे गरिरहेका छन् त्यो गलत छ। हेर्नुहोस्, अहिले चुनावको वातावरण बनाउने, शान्ति भयरहित वातावरण बनाउने र नेपालको एउटा चाहिँ राजनीतिलाई नयाँ जनादेशमा अगाडि बढाउने त्यो प्रयासमा लाग्नु।
अनि यो अवस्थामा शान्तिपूर्ण अवस्थामा चाहिँ यो चुनाव हुने देख्नुहुन्छ साजनजी तपाईँहरू? फागुन 21मा सरकारले गराउन सक्छ?
निश्चित रूपमा चुनाव हुनुपर्छ, गर्नुपर्छ।
कतिले त सरकारले चाहिँ फागुन 21मा चुनावै गराउन सक्दैन भन्ने पनि कुराहरू छ।
चुनाव हुन्छ, चुनाव
सरकारै ढल्ने अवस्थामा पुगिसकेको छ र भरे भोलि भएको छ सरकारले ढल्छ भन्ने पनि कुराहरू आउँछ।
होइन, चुनाव हुन्छ। सरकार ढलोस् नढलोस्, भोलि सर्वपक्षीय सरकार बन्ला नबन्ला, जेसुकै परिस्थिति आए पनि चुनाव हुन्छ। चुनाव वातावरण गर्ने वातावरणमा हामी सबैले सहकार्य गर्नुपर्छ, किनकि चुनावभन्दा अहिलेको अवस्थामा अरू विकल्प छैन। किनकि आम नेपाली जनताले अहिले नयाँ जनादेश खोजिरहेका छन्। त्यो जनताको आदेशलाई हामीले स्वीकार गरेर नेपाली राजनीतिलाई अगाडि बढाउने हो। हेर्नुहोस्,
अब यदि चुनावै भइहाल्यो भने रासोपाको चाहिँ अवस्था के हुन्छ भनेका छन् क्या? कतिले चाहिँ रासोपा के आधार प्रमाण लिएर अथवा के मिसन भिजन लिएर चाहिँ जनताको घर घरमा जान्छ चुनावमा भनेका छन्। किनकि रासोपाको सिद्धान्त भिजन छ, रासोपाले के गर्ने हो, किनकि 3 वर्षमा जे गर्यो त्यो जनताले देखेको छ, विरोध सिवाय केही गरेन भन्ने छ, आफ्नो सभापतिलाई बाहेक अरू कसैलाई बचाउने काम गर्दै गरेन भन्ने पनि मार्केट मतलब बजारमा त्यो खालको हल्ला पनि छ, जनतामा त्यो खालको एउटा छाप पनि परेको छ। तपाईँहरूले रासोपा यदि यही अवस्थामा चुनावमा होमिँदै गर्दा कस्तो खालको मत चाहिँ को अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
अहिले तपाईँले जे जति भन्नुभयो नि, विचार छैन, यो छैन, त्यो छैन, तपाईँले भनेको अभिव्यक्ति थियो, जनताले भनेको अभिव्यक्ति होइन।
अहिले तपाईँले भन्दा पनि राजनीतिक दलको मिसन भिजन के हो, कुन धारको हो, कुन वाद हो?
एकछिन पक्नु न, म भन्छु त्यसको मलाई बोल्न दिनु न, त्यो त म भन्छु त, म भन्छु त। पहिलो कुरा के हो भने तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा बुझ्नु पर्यो। जनताले बुझिसकेका छन्, तपाईँहरूले बुझ्नु भएको छैन। जसले तपाईँहरूले बुझेर पनि बुझ पचाउँदै हुनुहुन्छ नि, तपाईँहरूले बुझिरहनु भएको छैन, जनताले बुझिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी के हो? अहिलेको अवस्थामा स्वतन्त्रहरूको सङ्गठित शक्ति हो। भनेपछि अहिले यहाँ विभिन्न विचारवाद, सबैको विचारहरूको वादको सङ्केन्द्र पनि हो।
अनि के एजेन्डा लिएर जान्छ चुनावमा भने आया?
पक्नु न, म भन्दैछु त, अबको एजेन्डा भनेको के त? सुशासनको एजेन्डा हो, विकासको हो, समृद्धिको हो र लोकतन्त्रको, उन्नत लोकतन्त्रको।
खै त हिजो तपाईँहरूका पार्टी सभापति दुईपल्ट चाहिँ गृहमन्त्री बन्नुभयो, सुशासनको निमित्त केही काम गर्नु भएन, उल्टो तपाईँहरूलाई चाहिँ के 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 बेचेको आरोप लाग्यो होइन, गोप्य चाहिँ सूचना दिएको आरोप लाग्यो सभापतिलाई।
पक्नु न,
भनेको सुशासनकै कुरा त फेरि कहाँनिर रहेर अब पनि फेरि जनताले पताउँछ र
त्यति तत्कालीन समयमा सरकार कसरी विघटन भयो भने इतिहास तपाईँलाई फेरि अलिकति थोरै म पुनरावृत्ति गराउन चाहन्छु। जब संसदमा रवि लामिछानेले म 25वटा फाइल विशेष छानबिन समिति बनाएर, अधिकार सम्पन्न छानबिन समिति बनाएर चाहिँ 25वटा फाइलबाट म सुरुवात गर्छु भनेर जब उद्घोष गर्नुभयो, त्यो उद्घोष गरेकै केही दिनमा सरकार ढल्यो। यो कुरा त हामीलाई थाहा छ नि। त्यो फाइलमध्ये के थियो त भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणका कुराहरू, सुनकाण्डका कुराहरू लगायतका चाहिँ गिरिबन्धु टी स्टेटसम्मका कुराहरू थिए त्यहाँ। गम्भीर कुरा थिएन नि त्यहाँ, सामान्य कुरा थिएन त्यहाँ, गम्भीर कुराहरू थियो। त्यो कुराहरूलाई चाहिँ म अनुसन्धान गर्छु, छानबिन गर्छु, कारवाही गर्छु र त्यसलाई चाहिँ सत्य तथ्य छानबिन गरेर एउटा ढङ्गबाट चाहिँ म कारवाहीको प्रक्रियामा अगाडि बढाउँछु भन्दै गर्दाखेरि सरकार ढलेको होइन। यहाँ मन्जु खाँडलाई बचाउनु पर्ने थियो, यहाँ आर्जु देवालाई बचाउनु पर्ने थियो। भनेपछि यहाँ केही अमुक पात्रहरूलाई बचाउनको लागि सरकार ढालेको हो नि त। रातारात सरकार परिवर्तन भयो, आकस्मिक रूपमा अकल्पनीय ढङ्गबाट कसरी सरकार परिवर्तन भयो? त्यस कारणले गर्दा काम नगरेको भन्ने होइन, काम गरेको छ। आजको दिनसम्म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदाखेरि कि जुनसुकै मन्त्रालयमा होस्, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो श्रम मन्त्रालयमा होस्, चाहे त्यो खेलकुद मन्त्रालयमा होस्, चाहे त्यो गृह मन्त्रालयमा होस्, हामीले आजको दिनसम्म जुन ढङ्गबाट चाहिँ हामीले जुन कार्य गऱ्यौँ मन्त्रालयमा, मन्त्रालय सम्हाल्दै गर्दाखेरि सबैभन्दा सर्वोत्कृष्ट काम गरेका छौँ, त्यसमा दुई मत छैन। तर तपाईँले फागुन 21 मा जाने र जनता माझ तपाईँले भन्नुपर्छ के एजेन्डा लिएर जाने भने मूलत सुशासन हो, समृद्धि हो, सामाजिक न्याय हो, समावेशिता हो र तपाईँको चाहिँ पछिल्लो घटना अहिलेको चाहिँ आम नेपाली जनताको आवश्यकता संविधान संशोधन गर्ने शुद्ध राजनीतिक एजेन्डा पनि लिएर जाने हो हामी।
भनेको त्यो आधार बनाएर फागुन 21मा चुनावमा जान सक्ने अवस्था हो।
भनेको जनताले तपाईँलाई पत्याइदिन्छन् त्यसो भए होइन त? फागुन 21मा
पत्याइदिन्छन् होइन, जनताले पत्याइदिन्छन् होइन कि जनताले खोजिरहेका छन्, जनताले खोजिरहेका छन्, जनताले चाहिरहेका छन्।
पताउँछन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक राजनीतिक शक्ति केन्द्रको निर्णायक शक्ति बनाउने भनेर लागिरहेका छन्।
तर बालेन हर्क चाहिँ तपाईँहरूको बाधकको रूपमा हुनुहुन्छ नि। हेर्नुहोस् है, धेरैले चाहिँ अपेक्षा गरेका छन् रासोपाको मत काट्ने भनेकै बालेन हर्कको पार्टीले हो भनेको छ।
व्यक्ति उहाँहरू
उज्यालो नेपाल पार्टी बालेन कुलमानसँग चाहिँ कुलमानले खोलिसकेका छन् क्या। तपाईँलाई यो कुरा
यस्तो छ, उहाँहरू बिचरा, उहाँहरूलाई के बिचरा भन्छु म होइन, उहाँहरूले त्यति राजनीति जाने छैन, बुझ्दै हुनुहुन्छ। अब एक दुई केही दिनपछि चाहिँ उहाँहरूले राजनीतिक अवस्था के हो, राजनीतिक सङ्गठन के हो, राजनीतिक विचार के हो र राजनीति कसरी, केही फरक पर्दैन, केही फरक पर्दैन।
भनेको हर्क र सुन्नु न, बालेन र कुलमान मिलेर आयो भने रासोपालाई फरक पर्दैन, असर पर्दैन, मत काटिँदैन, भोट काटिँदैन, सिट
किन फरक पर्दैन भने जनताको भावना र मर्मभन्दा बाहिर जाने कुनै पनि शक्तिलाई जनताले स्वीकार गर्दैन, ती शक्तिलाई जनताले अस्वीकार गर्छन्। त्यस कारणले गर्दा त्यसले कुनै पनि फरक पर्दैन।
भनेको तपाईँहरूको चुनौतीको रूपमा, प्रतिस्पर्धीको रूपमा कोही पनि छैन त्यसो भए अहिलेको दलहरू, नयाँ पुरानो कुनै पनि होइन त।
अबको प्रतिस्पर्धा एकल प्रतिस्पर्धा हो हाम्रो। अब जनताले एकल रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित गर्छ, निर्णायक शक्ति बनाउँछ र त्यो निर्णायक शक्ति बनेपछि मात्र नेपालको समृद्धिको नयाँ युगको सुरु हुनेछ। हेर्नुहोस्,
मुस्किलले 20-22 सिट आएको अहिलेको अवस्थामा पनि त्यो पनि नरहन सक्छ भन्ने पनि व्याख्या विश्लेषण भइरहेछ। तपाईँहरू फेरि अब हामी नै हो, हामी बाहेक कोही छैन भन्नुहुन्छ तपाईँले, अचम्म कुरा गरिदिनु भयो साजनजी आजै।
हो त रियालिटी कुरा यही हो। जनताले के खोजिरहेका छन् भन्ने मूल कुरा हो कि केही पात्र केही व्यक्तिहरूले भन्दैमा हुने कुरा होइन नि त। जनताले के खोजिरहेका छन्, जनताले के चाहिरहेका छन्, हैन, जनताको भावना के छ, जनताको सोच के छ। त्यस कारणले लोकतान्त्रिक व्यवस्थामा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो। जनताले अहिले चाहेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले अबको जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउने हो। कुरा यति हो।
होइन, यहाँ ऋषि धमला आएछन्, बालेन शाह आउँदैछन्, हर्क साम्पाङ आए, कुलमान पनि छन्, लगायत धेरै चाहिँ जेन्जी युवाहरू पनि छन् भनेका छन्। तपाईँहरूले चाहिँ फेरि आफै हो, हामी नै हो भनिरहनु भएको छ।
हामीले मैले भनिरहेको होइन, जनताले भन्ने कुरा भन्दैछु। मैले भने होइन, हामी हो भनेर मैले भनेको छैन।
भनेको वैकल्पिक शक्तिको रूपमा भनेको जति नै दल खोले पनि रासोपासँगको प्रतिस्पर्धी होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गर्नुपर्छ भनेर जनताले भनिरहेका छन्। मैले त्यो कुरा चाहिँ यहाँ कपी पेस्ट गरेको हो कि मैले भनेको कुरा होइन, त्यो जनताले भनेको कुरा हो। जुनसुकै साना साना दलहरू खोले तापनि ती छरिएर खोलिएका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई ती दलहरूले केही फरक पर्दैन। ती दलहरू जनताको पक्षमा पनि छैनन् र जनता पनि त्यो दलहरूको पक्षमा छैन। जनता के चाहिरहेका छन्? वैकल्पिक शक्ति केन्द्रको रूपमा स्थापित गर्नका राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिरहेका छन्। त्यस कारण योभन्दा जनताको भावनाभन्दा विपरीत जाने कुनै पनि शक्तिलाई चाहिँ जनताले अस्वीकार गर्छ भन्ने कुरामा।
हुन्छ, त्यो त अब हामी वैशाख, त्यो त हामी चाहिँ फागुनको 21 गते हुने आम निर्वाचनमा देखिनेछौँ आम जनताले कसले कसलाई मन परायो र कसले कति चाहिँ मत परिणाम ल्याउनेछ भन्ने त फागुन 21मा थाहा हुनेछ। यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई विशेष आभार व्यक्त गर्छु। धन्यवाद सानजी।
धन्यवाद, thank you so much.